श्रीमद् भागवत महापुराण 12 स्कन्ध 335 अध्याय र 18,000 श्लोकहरू छन्। शुकदेव स्वामी र राजा परीक्षितको संवाद छ। ब्राह्मण पुत्रबाट सातै दिनमा तक्षक नागबाट डसेर मर्नुपर्ने श्राप परिसकेपछि अब मर्ने त भइहाल्यो, मरेर जाने भइहाल्यो, अब मुक्ति कसरी हुन्छ? मर्ने बेला भएपछि पिर पर्छ नि हैन सबैलाई। जबसम्म शरीरमा जोस जाँगर उमङ्ग मनमा लोभ लालच बाँकी रहन्छ तबसम्म केही वास्ता हुँदैन। अब मर्ने रे है, मर्ने दिन नजिकै आउँदैछ रे भनेपछि डर लाग्छ, भगवान हो कि होइन? मर्ने नै दिन नजिकै आउँदैछ भनेपछि त जसलाई नि डर लाग्छ नि होइन? ध्यान गर्ने हो, ध्यान गर्ने हो, हामीले सत्य परमात्माको ध्यान गर्ने हो, ध्यान गर्ने हो, ध्यान गर्ने हो, हामीले सत्य नारायण। एक दिनको कुरा हो भगवान, एकजना राजा आफ्नो सैनिकहरूसित शिकार खेल्दै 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 एउटा ठुलो वनमा पुग्नु भएछ भगवान। अनि वनमा पुगिसकेपछि आफ्ना सैनिकहरू एकतिर छुटे, साथीभाइहरू एकतिर छुटे। राजा पानी तिर्खा लागेर अत्यन्तै व्याकुल भएर एउटा ऋषिको आश्रममा पुग्नु भएछ। अनि आश्रममा यताउता हेरेको, बोलाउनु भयो, कसैलाई पनि देख्नु भएन राजाले। अनि एउटा ऋषि कुमार, एउटा बालक आयो। आइसकेपछि राजाले, म अत्यन्तै तिर्खाएको छु, एकदम प्यास लागेको छ, मलाई पानी खाने इच्छा छ, जल प्रदान गर्न पर्यो भनेर अनुरोध गरिसक्नु भएपछि त्यो बालकले एउटा अङ्खरामा पानी ल्याएर राजालाई खान दियो भगवान। कल्प वृक्ष रूपी वेदको बोक्रा फालेर केलाउन पनि नपर्ने, पकाउन पनि नपर्ने, धेरै दुःख गर्न पनि नपर्ने, चपाउन पनि नपर्ने जुन फल छ रसमालयम, रसै रसले भरिएको, यसलाई चाहिँ कानद्वारा पान गरिरहने हो। असाध्यै मिठो फललाई भागवत, जुन भागवत सुगाको मुखमा पर्यो, शुकदेव स्वामीको मुखमा परेको भन्न पनि मिल्छ यसलाई, अथवा सुगाको मुखमा परेको भन्न पनि मिल्छ। हरि बोल हरि बोल झुटो माया जानी, हरि बोल हरि बोल झुटो माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको। भगवानलाई सम्झना गर्यो, कीर्तन गर्यो, भगवानको नाम सङ्कीर्तन उच्चारण गर्यो भने मात्रै पनि पुण्य मिल्छ भगवान। अनि जब भगवान हाम्रो हृदयमा आएर अवरुद्ध भएर बस्नुहुन्छ, तीनवटा तापहरू पनि उन्मूलन भएर जान्छन्। निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसमितं पिबत भागवतं रसमालयं मुहुरौ रसिका भुवि भावुका। धर्मले श्रीमद् भागवतको आश्रय लिएर यही भागवतलाई नै भगवानको वाङ्मय प्रतिमूर्तिको रूपमा मान्ने चलन, पूजा गर्ने चलन छ। जय बोलो श्रीमद् भागवत महापुराणको। वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कति मिठो कति राम्रो मुरलीको स्वर।
वृन्दावनमा गाई चराउने कृष्ण काले कति मिठो कति राम्रो मुरलीको।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण।
हे नाथ नारायण वासुदेव श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण
वासुदेवं भज वासुदेवं भज वासुदेवं भज।
ॐ नमो भगवते वासुदेवाय। स्वस्ति श्री गणेशाय नमः। ॐ नमो शिवाय। श्री सरस्वती नमः। श्री गुरु चरण कमलेभ्यो नमः। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुप्तां सञ्जीवयत्यखिल शक्तिधरः स्वधाम्ना। अन्यांश्च हस्तचरण श्रवणतो गाधिं प्राणं नमो भगवते पुरुषाय तुभ्यं। लक्ष्मीनाथ समारम्भं नाथ यमुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरु परम्पराम्। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देवो महेश्वरः। गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं। भृत्यार्तिहं प्रणतपाल भवाब्धिपुतं वन्दे महापुरुषते चरणारविन्दम्। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण।
जय जय श्री राधे। नमः पार्वती पतये। हर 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 महादेव शम्भो।
परम मंगलमय अकारण करुणा वरुणालय भक्त वाञ्छा कल्पतरु नन्दनन्दन भगवान श्रीकृष्णको वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञमा मण्डपमा सम्पूर्ण परिकरहरू सहित विराजमान भगवान श्री लक्ष्मीनारायणको चरण कमलमा कोटि कोटि नमन प्रकट गर्दै मलाई श्रीमद् भागवत जस्तो पवित्र ग्रन्थ कृतिको अध्ययन गर्ने अभिलाषा पुरा गराउनुहुने मेरो आदरणीय परम पूजनीय गुरु लगायत वरण हुनुभएका सम्पूर्ण गुरुज्यूहरू, म यति बेला वाचन शिरोमणि पण्डित नारायण पोखरेललाई हृदयदेखिको श्रद्धासुमन पनि अर्पण गर्न चाहन्छु। उहाँबाट नै प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रेरित भएर र गुरुले मलाई चेलीको रूपमा स्वीकार गरेर आज यहाँसम्म उपस्थित हुन सफल भएको छु। त्यसै गरी वृन्दावनको बसाइमा मलाई सखी नाम उपलब्ध गराउनुहुने गोपाल भैया गुरु, मलाई भागवत अध्ययन गराउनुहुने श्री ईश्वर उपाध्याय गुरु लगायत यस कार्यक्रमलाई मेरो पहिलो यात्राको पहिलो खुड्किलोको मैले जीवनभरि बिर्सिन नसक्ने सहयात्रीको रूपमा श्री नागभूषण महादेव मन्दिर संरक्षण तथा सामुदायिक संस्था यसका समस्त पदाधिकारीज्यूहरू, प्रमुख सङ्कल्पकर्ता सावित्री सहयात्रीज्यू, आमन्त्रित अतिथिगणहरू, वाद्यवादनमा रहेर साथ दिनको लागि उपस्थित हुनुभएका कलाकारज्यूहरू, हामीलाई हरेक तह अनि तब्काबाट यो कार्यक्रम सफल बनाउनको लागि आफ्नो आफ्नो क्षेत्रमा खटिरहनुभएका समस्त भक्तजनहरू र विशेष गरी आफ्नो व्यस्त समय हाम्रो लागि छुट्याएर यो कार्यक्रमलाई समय दिएर यहाँसम्म पाल्नुहुने समस्त भगवान प्रेमी बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, श्री नागभूषण महादेवको परम अनुकम्पाले यहाँको मन्दिर समिति र श्रीमद् भागवत सेवाकुञ्ज नेपालको साथले आज मैले यो पहिलो पाइला चाल्ने सौभाग्य प्राप्त गरेको छु। दुवै समितिप्रति कृतज्ञता अर्पण गर्दै अब कथा सुरु हुन लाग्यो। हो हल्ला गरियो भने कथाको रसले नछुन सक्छ, कानमा अलिअलि सुन्ने पनि मनसम्म नपुग्न सक्छ। तसर्थ समस्त भक्तजनहरूलाई शान्त भएर एक ध्यान एक चित्त लगाएर हो हल्ला नगरिकन सबै कुरालाई बिर्सिएर एकछिन भगवत भक्तिमा प्रेम जगाएर यो कार्यक्रममा मन ध्यान लगाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आज श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको प्रथम दिवस अलिकति निर्धारित समयभन्दा केही ढिलो कार्यक्रम सुरुवात भएकोमा क्षमा पनि माग्दछौँ। भोलिबाट हामी नियमित रूपमा हाम्रो तय भएकै समयमा उपस्थित हुनेछौँ। र श्रीमद् भागवत एउटा यस्तो ग्रन्थ हो जुन भगवत भक्ति रसै रसले भरिएको छ। कलियुगमा भगवानलाई सबैभन्दा छिटो प्राप्त गर्न सकिने साधन नै श्रीमद् भागवत हो। जन्मान्तरे भवेत् पुण्यम तदा भागवतम लभेत। जब जन्म जन्मको पुण्यहरू सञ्चित हुन्छ, कर्महरू सञ्चित हुन्छ, भाग्य सञ्चित हुन्छ। तब मात्रै श्रीमद् भागवत जस्तो महत्त्वपूर्ण ग्रन्थको श्रोता भएर श्रवण गर्ने, वक्ता अथवा कर्ता भएर श्रीमद् भागवतमा लीन हुन पाउने सुअवसर आउँछ। हामी सबै धेरै भाग्यमानी छौँ। श्रीमद् भागवत महापुराणको आज उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरूको श्रीमद् भागवत महापुराण 12 स्कन्ध 335 अध्याय र 18,000 श्लोकहरू छन्। शुकदेव स्वामी र राजा परीक्षितको संवाद छ। ब्राह्मण पुत्रबाट सातै दिनमा तक्षक नागबाट डसेर मर्नुपर्ने श्राप परिसकेपछि अब मर्ने त भइहाल्यो, मरेर जाने भइहाल्यो, अब मुक्ति कसरी हुन्छ? मर्ने बेला भएपछि पिर पर्छ नि हैन सबैलाई। जबसम्म शरीरमा जोस जाँगर उमङ्ग मनमा लोभ लालच बाँकी रहन्छ तबसम्म केही वास्ता हुँदैन। अब मर्ने रे है, मर्ने दिन नजिकै आउँदैछ रे भनेपछि डर लाग्छ, भगवान हो कि होइन? मर्ने नै दिन नजिकै आउँदैछ भनेपछि त जसलाई नै डर लाग्छ नि होइन? कोही कोहीले के गर्छन् भने, मलाई त काल कहाँ गयो होला, मलाई काल आए नि हुन्थ्यो, मर्न पाए पनि हुन्थ्यो भनेर कहिलेकाहीँ घरका जानहरूलाई घुर्क्याउँछन्। त्यो चाहिँ घुर्की लाएको, बार्गेनिङ गरेको। तर जब सानो सानो रोगले च्याप्छ त्यसपछि लौ न मलाई हस्पिटल लगिदेऊ, मलाई जचाइदेऊ, डाक्टर ल्याइदेऊ, साह्रो खाएर गाह्रो भयो कि अलिक गिलो बनाइदेऊ भन्छन् नि होइन? अनि राजा परीक्षितलाई पनि मृत्युको भय भइसकिसकेपछि मृत्युको भय दूर गर्नको लागि, मोक्ष प्राप्तिको लागि शुकदेव स्वामीले सुनाउनु भएको भगवानको अमर कथा नै श्रीमद् भागवत हो। भगवान हामी प्रथम अध्याय प्रथम स्कन्ध सुरु गर्दैछौँ। सुरुमा मङ्गलाचरणबाट सुरुवात हुन्छ, त्यसपछि बिस्तारै म यहाँहरूलाई कथा सँगसँगै मिठा मिठा भजनहरू पनि श्रवण गराउँदै लैजानेछु। यहाँहरूले एक ध्यान भएर एक चित्त भएर सुन्नुपर्छ। भगवान जन्माद्यस्य यतन्वयादितरतस् चार्थेषु भिज्ञ स्वराट तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत् सूरयः। तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वयेन सदा निरस्तकुहकं सत्यं परम धीमहि। सत्यं परम धीमहि। हामी सत्यको ध्यान गर्दछौँ। जुन परम ब्रह्मको प्रतापबाट, जसको कारणबाट यो संसारको सृष्टि भयो, यो संसार सञ्चालन भइरहन्छ अनि संहार पनि हुन्छ। जसले आदिकालमा केवल सङ्कल्पको भरमै पनि ठुला ठुला विद्वान विद्वान महान महान व्यक्तित्वहरू समेत मोहित हुने खालको वेदको ज्ञान ब्रह्मालाई प्रदान गर्नुभएको थियो। जो सबैमा व्याप्त भएर पनि अव्याप्त जस्तो हुनुहुन्छ, जसले मिथ्या संसारलाई सत्य र सत्यलाई भ्रम प्रतीत गराइरहनु भएको छ, अनि जसको तेजको कारणले हाम्रो मनमा भएको अज्ञानहरू स्वतःस्फूर्त रूपमा आफै हटेर पर जान्छन्, दूर जान्छन्, त्यस्ता परम सत्य परमात्माको हामी ध्यान गर्दछौँ। सत्यम परम धीमहि। ध्यान गर्ने हो, ध्यान गर्ने हो, हामीले सत्य परमात्माको ध्यान गर्ने हो, ध्यान गर्ने हो, ध्यान गर्ने हो, हामीले सत्य।
परम धीमहि। हामी सत्यको ध्यान गर्दछौँ। किन गर्ने त सत्यको ध्यान? सत्यको ध्यान गर्न पर्छ है पर्दैन? सत्यको ध्यान गर्न पर्छ कि पर्दैन हामीले? सत्यको ध्यान किन पनि गर्न पर्छ भने एउटा कथा म यहाँहरूलाई जोड्न चाहन्छु। एक दिनको कुरा हो भगवान, एकजना राजा आफ्नो सैनिकहरूसित शिकार खेल्दै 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 एउटा ठुलो वनमा पुग्नु भएछ भगवान। अनि वनमा पुगिसकेपछि आफ्ना सैनिकहरू एकतिर छुटे, साथीभाइहरू एकतिर छुटे। राजा पानी तिर्खा लागेर अत्यन्तै व्याकुल भएर एउटा ऋषिको आश्रममा पुग्नु भएछ। अनि आश्रममा यताउता हेरेको, बोलाउनु भयो, कसैलाई पनि देख्नु भएन राजाले। अनि एउटा ऋषि कुमार, एउटा बालक आयो। आइसकेपछि राजाले, म अत्यन्तै तिर्खाएको छु, एकदम प्यास लागेको छ, मलाई पानी खाने इच्छा छ, जल प्रदान गर्न पर्यो भनेर अनुरोध गरिसक्नु भएपछि त्यो बालकले एउटा अम्खरामा पानी ल्याएर राजालाई खान दियो भगवान। अनि तिर्खा लागेको बेलामा एकदम प्यासले गाह्रो भइराखेको अवस्थामा चिसो मिठो मूलको पानी पायो भने त एक थोपै नराखी पनि खान मन लाग्छ। ठिक राजाले पनि त्यसै गरी पानी कल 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 पिउनु भयो। अनि पिइसकेपछि त्यो अम्खरा त्यही ऋषिको बालकलाई दिनुभयो भगवान। अनि अम्खरा हातमा राख्दै राजाले ऋषिको बालकलाई के भन्नुभयो भने धन्यवाद। हामीले धन्यवाद भन्छौँ नि होइन? कसैले कुनै चिज हामीलाई दियो भने हामी ऊप्रति कृतज्ञ हुन्छौँ, कृतज्ञता अर्पण गर्छौँ, हो कि होइन? अनि राजाले पनि ऋषिकुमारलाई धन्यवाद दिइसक्नु भएपछि ऋषिकुमार अम्खरा लिएर अलि राजालाई खिसी गरेको जस्तो गरेर अनौठो तरिकाले हाँस्नुभयो। राजालाई अचम्म लाग्यो, मलाई तिर्खा लागेको थियो, मैले पानी मागेँ, मलाई पानी ल्याएर दियो उसले, मैले पानी खाइसकेपछि अम्खरा हातमा राखिदिएँ, धन्यवाद भने, तर यो बालकले मलाई खिसी टिउरी गरे जस्तो गरेर किन हाँस्यो होला? अनि राजाको मनमा अत्याधिक कौतूहलता भइसकेपछि ऋषिलाई सोध्न जानुभयो र सबै घटनाको विवरणहरू प्रस्तुत भइसकेपछि ऋषिले भन्नुभयो, हे राजन, ऋषि कुमार यो अर्थले हाँसेको हो कि तिमीले प्यास लागेको बेलामा एक अम्खरा पानी दिँदा त यो बालकलाई यति धेरै धन्यवाद भनेका छौ, जबकि यो धन्यवादको पात्र यो बालक हुँदै होइन। जुन अम्खरामा तिमीलाई उसले पानी दियो त्यो अम्खरा जुन धातुले बनेको छ त्यो पनि यो बालकको होइन। जुन पानी उसले लिएर आएको छ त्यो पानी पनि यो बालकको होइन। तर त्यो पानी खान दिएकै आधारमा तिमीले धन्यवाद भन्यौ। त्यो पानी नै बनाउनेलाई, त्यो अम्खरा बन्ने धातु नै बनाउनेलाई, यो सारा संसार सृष्टि जगत बनाउने भगवान परमात्मालाई त तिमीले कति ध्यान दिन्छौ होला, कति सम्झिन्छौ होला, कति धन्यवाद दिन्छौ होला भनिसकेपछि भगवानको महत्त्वको बारेमा राजालाई ज्ञात भयो। त्यसपछि राजा पनि भगवानको कीर्तनहरूमा लाग्न थाल्नुभयो। यस्तो परम सत्य परमात्मालाई हामी पनि ध्यान गर्दछौँ। धर्म प्रोक्षित कैतवोत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनम्। श्रीमद्भागवते महामुनि कृते किं वा परैरीश्वर सद्यो हृदय वरुद्ध त्यत्र कृतिभिः शुश्रूषुभिस्तक्षणात्। श्रीमद् भागवतमा मत्सर रहित भएको परम धर्मको निरूपण गरिएको छ। जब कसैले भागवत लगाउने, भागवत सुन्ने अभिलाषा इच्छा मनमा व्यक्त गर्दछ, तब भगवान अत्याधिक खुसी भएर त्यो इच्छा मात्रै व्यक्त गर्न साथै हृदयमा आएर अवरुद्ध भएर कतै पनि नजानी गरेर डेग चलेर नचल्ने गरेर बस्नुहुन्छ भगवान। इच्छा चाहिँ गर्न पर्यो। भगवानलाई प्राप्त गर्ने यति सजिलो साधन छ।
तर पनि हामी भौतारिरहेछौँ, हामीलाई पिर भइरहेछ, हामीलाई चिन्ता भइरहेछ, हामीलाई गाह्रो भइरहेछ। जानेदेखि त त्यति टाढा जानै पर्ने छैन, त्यति पिरो लिन पर्ने छैन। भगवानलाई सम्झना गर्यो, कीर्तन गर्यो, भगवानको नाम सङ्कीर्तन उच्चारण गर्यो भने मात्रै पनि पुण्य मिल्छ भगवान। अनि जब भगवान हाम्रो हृदयमा आएर अवरुद्ध भएर बस्नुहुन्छ, तीनवटा तापहरू पनि उन्मूलन भएर जान्छन्। निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रवसमितं पिबत भागवतं रसमालयं मुहुरौ रसिका भुवि भावुका। कल्प वृक्ष रूपी वेदको बोक्रा फालेर केलाउन पनि नपर्ने, पकाउन पनि नपर्ने, धेरै दुःख गर्न पनि नपर्ने, चपाउन पनि नपर्ने जुन फल छ रसमालयम, रसै रसले भरिएको, यसलाई चाहिँ कानद्वारा पान गरिरहने हो। असाध्यै मिठो फललाई भागवत, जुन भागवत सुगाको मुखमा पर्यो, शुकदेव स्वामीको मुखमा परेको भन्न पनि मिल्छ यसलाई, अथवा सुगाको मुखमा परेको भन्न पनि मिल्छ। अब के छ भने दुई कुरा छन् सुगाको बारेमा। एउटा, सुगाले जुठो हालिदिएको ठुङ्गेको फल असाध्यै मिठो हुन्छ भन्ने भनाइ पनि छ, र अर्को मिठो फलमा मात्रै सुगाले ठुङ्छ, जुठो हाल्छ भन्ने भनाइ पनि छ। यो दुईटा कुरामा अहिलेसम्म कसैले सुगाले मिठो फल मात्रै खान्छ अथवा कसैले सुगाले खाएको फल मिठो हुन्छ भनेका छन्। जे भए पनि भागवत पनि सुगाको मुखमा परेर यो संसारमा हजुर हाम्रै लागि वकालत हुन आएको निकै पवित्र ग्रन्थ हो। त्यही भएर हे रसिक महानुभावहरू हो, यसलाई बारम्बार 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 पान गरिदिइरहनु पर्यो। हरि बोल हरि बोल झुटो माया जानी, हरि बोल हरि बोल झुटो माया जानी, दुई दिनको जिन्दगानी कर्कलाको।
होइन, हिजो 5000 हिजो देखाएको पहिला बोलाइन भन्नु न, हाम्रो चुप हो नि त।
हाम्रो कार्यक्रमलाई सफल पार्नको लागि यति धेरै उत्साह, उमङ्ग, ऊर्जासहित बुवा आमा, दाजुभाइ, दिदीबहिनी विभिन्न समूहबाट हामीलाई सहयोग गर्ने, दानहरू प्रदान गर्ने कार्यक्रम भइराखेको छ। कार्यक्रमभरि नै नाम वाचन गर्न पनि भ्याइँदैन कि जस्तो पनि भइराखेको छ। यहाँहरूको सौभाग्य पनि हो। योगमाया सखी जेरीले वाचन गरेको पहिलो कार्यक्रममा दान दिनलाई म छुट्छु कि मेरो नाम आउँदैन कि समय पुग्दैन कि भन्ने चिन्ताले सताइरहेको जस्तो छ। हामी व्यवस्थित गर्नेछौँ। हाम्रो व्यवस्थापन समितिको साथीहरूले सबैको मनासोलाई पुरा गरिदिनको लागि अनुरोध गर्दै अब कथा प्रारम्भ गर्दछु। नैमिषे निमिष क्षेत्रे ऋषय शौनकादयः सत्रं स्वर्गाय लोकाय सहस्र सममासत। नजिकै बसेर हल्ला गर्न मिल्दैन बुवा। पवित्र नैमिषारण्य क्षेत्रमा हजारौं वर्षमा पूर्ण हुने भगवत प्राप्तिको इच्छाले निकै ठुलो यज्ञ गरेर शौनकादि ऋषिहरू बसिरहनु भएको थियो। एक दिन प्रातःकालको कार्यहरू सम्पन्न भइसकिसकेपछि सुतनामा पौराणिकको आगमन भयो। भगवान सुतनामा पौराणिक भनेको चाहिँ समस्त सारा धर्म ग्रन्थहरूको अध्ययन गर्नुभएको वेद व्यासको चेला हुनुहुन्थ्यो। अनि एकदमै योग्य शिष्यलाई, एकदमै मन परेको शिष्यलाई, एकदमै विश्वासिलो शिष्यलाई गुरुहरूले अरू शिष्यहरूलाई नदिएको सारा रहस्यका ज्ञानहरू पनि दिन्छन्। मलाई पनि गुरुले यति धेरै ज्ञान, यति धेरै ऊर्जा, यति धेरै हौसला प्रदान गर्नुभएको छ। मैले गुरुको ऋण तिर्न चाहेर पनि सक्दिनँ। गुरुको ऋण तिर्नको लागि, गुरुको कीर्तन गर्नको लागि मेरो यो जुनी अधुरो नै हुनेछ। त्यति कृपा गर्नुभएको छ। यस्तै मलाई गुरुले जसरी कृपा गर्नुभएको, सुतनामा पौराणिकलाई पनि उहाँको गुरुले असाध्यै प्रिय शिष्य भएको कारणले सारा ज्ञानहरू दिनुभएको थियो। अनि शौनकादि ऋषिहरूले विद्वान सबै ग्रन्थहरूको अध्येता सोचीलाई उच्च आसनमा यसरी नै व्यास गद्दी बनाएर राखेर पूजा अर्चना गरेर स्वागत सत्कार गर्नुभयो। मान्छेसँग कुनै पनि क्षमता सिप भयो भने जहाँ पनि पूजा हुन्छन्, सबैले सम्मान गर्छन्, हो कि होइन? अनि त्यसपछि शौनकादि ऋषिहरूले सोध्न लाग्नुभयो, आज हाम्रो परम अनुकम्पाले भगवानले नै हामीलाई केही कुरा ग्रहण गर्नको लागि हजुरलाई मार्फत बनाएर पठाएको जस्तो लाग्छ। हामीलाई केही कुराहरू सिक्ने इच्छा छ, बुझ्ने इच्छा छ, जान्ने इच्छा छ। हजुरले त गुरुबाट सबै शिक्षाहरू प्राप्त गर्नुभएकै होला, हामीलाई कृपा गर्नु पर्यो भनेर भन्न लाग्नु भइसकेपछि सुतनामाले भन्नुभयो, गुरुले सिकाउन त मलाई सबै कुरा सिकाउनु भएको, सबै ज्ञान दिनुभएको, तर सबै कुरा मैले ग्रहण गर्न सकेको छैन होला। तैपनि मेरो विवेकले जे जति भ्याउँछ यहाँहरूले अनुरोध गर्नुभयो, म यहाँहरूलाई प्रदान गर्नेछु भनिसकेपछि पहिलो अध्यायमा 6वटा प्रश्नहरू शौनकादि ऋषिहरूले राख्नुभयो। किम श्रेय शास्त्र सारकः स्वावातार प्रयोजनम किम कर्म केवतारास धर्मकम शरणम गतः। 6वटा प्रश्न। पहिलो प्रश्न, प्राणीहरूको मानव मात्रको कल्याण कसरी हुन्छ? दोस्रो प्रश्न, शास्त्रको सार भनेको के हो? तेस्रो प्रश्न, भगवानले पिता वसुदेव र माता देवकीको पुत्रको रूपमा कुन प्रयोजनले जन्म लिनुभयो? अर्को प्रश्न, भगवानका अन्य अवतारहरू के के हुन्? ती अवतारमा कस्ता कस्ता लीलाहरू भगवानले गरिबक्स्यो? र छैटौं प्रश्न, भगवान परमधाम भइसकेपछि भगवान श्रीकृष्णको मृत्यु भएर आफ्नो धाममा जानु भएपछि धर्म कसको शरणमा गएर बस्यो? धर्मकम शरणम गत। यी छवटा प्रश्नहरू पहिलो अध्यायमा शौनकादि ऋषिहरूले गर्नुभयो भगवान। अनि शौनकादि ऋषिहरूको यी मानव कल्याणका लागि अत्यन्तै उत्कृष्ट प्रश्नहरूले सुतनामा पौराणिक अत्याधिक खुसी हुनुभयो र भन्न लाग्नुभयो, आफ्नो कल्याणको लागि भन्दा पनि मानव कल्याणको लागि हजुरहरूको चिन्तन, हजुरहरूको चासो देखेर म अत्यन्त खुसी भएँ। यति उत्कृष्ट प्रश्नहरू गर्नुभयो, म सकेसम्म जवाफ दिने कोसिस गर्नेछु भनेर आफ्नो गुरुको स्मरण गर्नुभयो। यं प्रव्रजन्तमनुपेतमपेत कृत्यं दैपायनो विरह कातराजुहाव पुत्रेति तन्मयतया तरो विनिदोष तं सर्वभूत हृदयं मुनिमानतोस्मि। जन्मिने बित्तिकै यज्ञोपवीत संस्कार पनि गर्न नपाउँदै यो संसारको मायाले मलाई छुन नसकोस्, यो संसारको मायाले मलाई घेर्न नसकोस्, म यो मायाको बन्धनमा नपरौँ, केवल भगवानकै भक्तिमा भगवानकै आराधनामा लीन हुन पाऊँ भनेर यज्ञोपवीत संस्कार समेत नभएको शुकदेव स्वामी जन्मिने बित्तिकै आफ्ना माता पिता र भगवानलाई प्रणाम गरेर जङ्गलतर्फ लाग्नुभयो। अनि नदेखे को हो को हो, देखिसकेपछि माया मोह हुन्छ नि हैन। अब व्यासका पति पत्नीलाई पनि नदेखुन्जेल त त्यति कष्ट भएको थिएन। जब देख्नुभयो, जब पुत्रको दृष्टि भयो, छोरालाई देखिसकेपछि पुत्र मोहले ढाक्यो। भगवान, यो संसारमा को छ त्यस्तो जसलाई सन्तानको माया लाग्दैन होला? कोही छ? जति जे जस्तो भए पनि, जस्तै कुपुत्र भए पनि, जस्तो भए पनि आफ्नो सन्तानको माया लाग्छ नि हैन। माया हुँदै हुँदै बग्छ। बाबुआमाको भन्दा सन्तानको माया, नाति पनातिको माया हुँदै हुँदै जान्छ। हामीलाई पनि त्यस्तै हो, सबैलाई त्यस्तै हो। सारा संसारमा सबै कुरालाई जित्नेले पनि मायालाई जित्न सक्दैन। मैले पनि सारा सबै परित्याग गर भने सक्छु, तर मैले छोरीलाई कहिल्यै त्याग्न सक्दिनँ। छोरी नभए भए अहिले मलाई सन्यास ग्रहण गरे भए नि हुन्थ्यो, तर बच्चो भइसकेपछि आमाको कर्तव्य पनि निर्वाह गर्नु पर्यो, सन्यास ग्रहण गर्न सकिनँ। मोहहरू लोभहरू अरू त त्यागेको छु, तर उसको कर्तव्यलाई त्यागेको छैन भगवान। अनि शुकदेव स्वामी जानुभयो। शुकदेव स्वामी अगाडि अगाडि, पिता व्यासजी पछाडि पछाडि। अब भर्खर जन्मेको छोरो एकचोटि काखमा लिएर मेरो बाबु मेरो छोरा भनेर खेलाउन पनि पाएको छैन, मै पनि खान पाएको छैन, छोरालाई यसो कपालमा स्पर्श पनि गर्न पाएको छैन। छोरो त जङ्गलतिर भगवानको ध्यान गर्न हिँड्नुभयो। हा पुत्र हा पुत्र, हे बाबु पुत्र पुत्र भन्दै विरहले एकदमै व्याकुल भएर बोलाउँदै बोलाउँदै जानुभयो। तर शुकदेव स्वामी परमात्मामा यति लीन हुनुहुन्थ्यो, भगवानको मायाले नढाकोस् भनेर भगवानसँग बाचा गरेर मात्रै जन्मिनु भएको। अनि जानुभयो, एउटा ठुलो जङ्गलमा पस्नुभयो। अब त्यसपछि व्यासजी बोलाउँदै जानुभएको, छोरा कहाँ गयो थाहा छैन। हे पुत्र हे पुत्र भनेर व्यासले बोलाउनु भएको गर्नु भएको विलापहरूलाई चाहिँ त्यो जङ्गलको रुखहरूले, पातहरूले र लहराहरूले जवाफ दिए। त्यसपछि लाग्यो मेरो मात्रै पुत्र होइन रहेछ, सारा संसारकै पुत्र रहेछ, ओहो महान आत्मा रहेछ भन्ने व्यासले पहिचान पाउनुभयो र फर्किनुभयो। यस्ता सारा संसारको सबै प्राणीहरूको हृदयमा बस्नुहुने मुनिलाई, महामुनिलाई मेरो नमस्कार। तम सर्वभूत हृदय मुनि मानतोस्मी। अनि आफ्नो गुरुको स्मरण गरेर सुतनामा पौराणिकले ऋषिहरूले गर्नुभएको छवटा प्रश्नको जवाफ दिन थाल्नुभयो र भन्न लाग्नुभयो, मानव कल्याणको लागि हजुरहरूले राख्नुभएको प्रश्नको म एकदमै उच्च आदर गर्छु। पहिलो कुरो छ, यो कलियुगमा मान्छेको समय पनि छोटो हुने, धर्म जप तपतिर त्यति मन पनि नलाग्ने, अब कल्याण त हुन पर्यो, मुक्ति त हुन पर्यो, त्यस्तो के साधन छ भन्दाखेरिमा भगवानको कीर्तन, भगवानको नाम सङ्कीर्तन, भगवानकै गुणगान, भगवानलाई नै स्मरण, केवल भगवानकै ध्यान मनन, भगवानकै भक्ति यो कलियुगमा भगवानलाई प्राप्त गर्ने र मोक्ष प्राप्त गर्ने साधन हो। कृष्णलाई सम्झिनु पर्यो, कृष्णकै भजन गर्न पर्यो। भगवान आएर हृदयमा बस्दिसकेपछि, भगवानमा मन गइसकेपछि जे गर्नुहुन्छ भगवानले गर्नुहुन्छ, अरू राधे राधे।
चिन्ता लिन पर्दैन। मैले पनि भगवानमा आफूलाई समर्पण गरेको थिएँ र आज यहाँहरूको यसरी माया साथ सानिध्यता प्राप्त भएको छ। हजुरहरूले पनि भगवानलाई सबै कुरा अर्पण गरिदिनुहोस्, भगवानलाई नै भनेर छोडिदिनुहोस्, बाँकी जिम्मा भगवानको। यो कलीमा कल्याणको परम साधन भनेको भागवतको श्रवण। भागवत भनेको भगवान, केशव भनेको कृष्णको कृतिहरू, गुण अनुवादहरू, लीलाहरूले भरिएको ग्रन्थ के रहेछ बुझ्नुभयो? कलियुगमा मुक्ति कसरी हुने रहेछ, शान्ति कसरी पाइने रहेछ? सबैभन्दा उत्तम श्रेष्ठ साधन भनेको भागवतको श्रवण। अनि शास्त्रको सार भनेको के हो? धेरै शास्त्रहरू छन् हाम्रो हिन्दू धर्ममा, सनातन धर्ममा हामीले मानिआएको चलिआएको धेरै शास्त्र छन्। कति शास्त्र त कतिका लागि वर्जित पनि छन्। अब सबै शास्त्रहरूको अध्ययन गर्न लाग्यो भने त्यहाँको सबै कुरा प्राप्त गर्न सकिँदैन। झन् यता गयो यता अल्मलिन्छ, यता गयो यता अल्मलिन्छ। त्यसैले सम्पूर्ण शास्त्रहरूको सार भनेको भागवत। सम्पूर्ण वेद वेदान्त शास्त्रहरूलाई त्यो शास्त्ररूपी दहीलाई मथिङ्गलको ठेकीमा विवेकको मदानी लाएर भक्तिको डोरीले मथ्दा जुन नौनी आउँछ अनि त्यो नौनीलाई साधनाको तापमा आगोमा खारेर निस्किने जुन घिउ हुन्छ, महत्त्वपूर्ण शास्त्रको सार अर्थात् भागवत। बुझ्यो कि बुझेन? अलिअलि बुझ्यो कि घर पुग्दासम्म सबै बिर्सिने गरेर बुझ्यो? हाँसेका या ठ्याक्कै मनकै कुरा भनी कसरी जाने होला पनि भनेका छन् कोही कोहीले, खुसी लाएर हाँस्नु भएको। ल धेरै धेरै धन्यवाद छ। जे होस् निदाउन चाहिँ पाइँदैन कथा सुन्दाखेरि। भगवान अनि सम्पूर्ण शास्त्रहरूको सार भनेको भागवत। तेस्रो प्रश्न के थियो याद गर्नु भएको छ? तेस्रो प्रश्न के थियो? कतिको ध्यान दिनुभएको छ? ल सुनौँ त। तेस्रो प्रश्न के थियो भन्दाखेरि भगवानले पिता वसुदेव र माता देवकीको पुत्रको रूपमा के इच्छा के प्रयोजनले यो धरतीमा जन्म लिनुभयो? अधर्मीहरूको नाश गर्न, धर्म संस्थालाई कायम गर्नको लागि, यो पृथ्वीलाई सधैँ हराभरा पापीहरू रहित बनाउनको लागि, राम्रो कामको थालनी गराउनको लागि, पापीहरूलाई मासेर धर्मात्माहरूलाई फैलाउनको लागि भगवानले वसुदेव र देवकीको गर्भबाट जन्म लिनुभयो भगवान। अनि भगवानका अवतारहरू के के छन् भन्ने अर्को प्रश्न छ। अब अवतारहरू त हामीहरू सबै भगवानको कुनै न कुनै अंश कुनै न कुनै रूपबाट जन्मेका हौँ, तर विशेष गरी 24वटा अवतारलाई भगवानको अवतारको रूपमा लिएको छ। 24वटा अवतारमा शौनकादि चारवटा कुमारहरूदेखि लिएर हुँदै गरेको कल्की अवतारसम्मको कथा छ। तिनै 24 अवतारका कथाहरूलाई समायोजित गरेर यो भागवतको हामीले परिपूर्ण गर्नेछौँ। ती अवतारमा भएका कुराहरू सबै भागवतमा व्याख्या हुनेछन्। अनि छैटौँ प्रश्न छ, धर्म कम शरणम गतः। भगवान श्रीकृष्ण परमधाम भइसक्नु भएपछि धर्म कसको चरणमा गएर बस्यो? भगवानको परमधाम भइसकेपछि धर्मले श्रीमद् भागवतको आश्रय लिएर यही भागवतलाई नै भगवानको वाङ्मय प्रतिमूर्तिको रूपमा मान्ने चलन, पूजा गर्ने चलन छ। जय बोलो श्रीमद् भागवत महापुराणको। वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, वृन्दावनमा गाई चराउने कृष्ण काले चोर, कति मिठो कति राम्रो मुरलीको स्वर।
वृन्दावनमा गाई चराउने कृष्ण काले कति मिठो कति राम्रो मुरलीको स्वर। वृन्दावनमा गाई चराउने कृष्ण काले कति राम्रो कति मिठो मुरलीको स्वर। कृष्ण पनि भगवान यही भन्नु फेरि।
हाम्रो